कदाचित निर्वाचन भएन भने पनि बालेन शाह नै प्रधानमन्त्री बन्ने ठोकुवा। आफ्नै निर्वाचन क्षेत्रमा मत माग्दै हिँडेका केपी शर्मा ओली विरुद्ध कार्यकर्ता खनिए। झापा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाहको झनपछि झन क्रेज बढ्दै गएपछि नेकपा एमाले आफ्नो झण्डा आफै जलाउँदै फैल्याउँदैछ अफवाह। रौतहटको गौरमा 2 घण्टा लाग्यो कर्फ्यू खुकुलो, 8:30 बजेपछि पुनः कडाई गरिने। प्रकाशमानको विरासत जोगाउने पर्ने दबावमा प्रबल, यातायातको नीतिगत सुधारमा उम्मेद्वारको जोड। चुनाव आउन अब 11 दिन मात्रै बाँकी, यस्तो छ तयारी। रोचक भन्दै म्याग्दी निर्वाचन दलको उम्मेद्वारको विरासत र महावीरको व्यक्तित्व बीचको हुँदैछ लडाई। हुम्लामा पुग्यो मतपत्र र निर्वाचन सामग्री, 10,000 मतान्तरले गगन थापालाई हराउँछु। तातेको फलाम कुट्ने प्रयासमा पूर्व राजा ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्र शाहको खतरनाक संकेत। रौतहटको गौरमा 2 घण्टाका लागि कर्फ्यू खुकुलो, 8:30 बजेपछि पुनः कडाई गरिने। रासपामा असन्तुष्ट व्यक्तिहरूमा विशेष ध्यान दिँदै गगन थापा। गगन थापाले यसरी पैसै खुवाएर पार्टी प्रवेश गराएको लर्को लागेको जिकिर, यसरी खुल्दैछन् पाटाहरू। महेन्द्रलाई छैन अन्तर्घातको डर, ह्याट्रिक बनाउन रघुवीरलाई सकस। नीति शाहको बिहेको तारिफ गर्दै पूजा शर्मालाई ज्योति मगरको कटाक्ष। दुर्घटना वडाध्यक्ष तेली प्रहरीको नियन्त्रणमा, कर्फ्यू लगाउँदा पनि आगजानी रोकिएन। गौरको ग्राउन्डमा नेपाली सेना। गगन थापाको बालेन्द्र शाहलाई प्रहार, रुखमा झुन्ड्याएर होइन योजनाले बन्छ सडक। पोखरामा रासपा उम्मेद्वारमाथि खनिए सहकारी पीडितहरू, थमाइदिए यस्तो कागज। चुनावमा धाँधली रहित हुनेमा एमालेको आशंका, रासपाले अध्यक्ष ओलीप्रति घृणा व्यक्त गरेको जिकिर। खोटाङका आधाभन्दा बढी मतदाता जिल्ला बाहिर भएको जिकिर। रौतहटको गौरमा 2 घण्टाका लागि कर्फ्यू खुकुलो पारियो, बिहानको समयमा खुकुलो पारे पनि फेरि बढाइने जिकिर। र आसन्न चुनावमा काङ्ग्रेसलाई पहिलो दल बनाउन उपसभापति शर्माको आग्रह, धार्मिक सहिष्णुता र सम्मान कायम राख्न सरकारको अपिल। महेन्द्रलाई छैन अन्तर्घातको डर, ह्याट्रिक बनाउन रघुवीरलाई सक। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। निर्वाचनलाई बढीभन्दा बढी सहभागितामूलक बनाउने र बदर प्रतिशत घटाउने उद्देश्यका साथ निर्वाचन आयोगले देशव्यापी रूपमा मतदाता शिक्षा कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढाएको छ। आम नागरिकलाई मत अधिकारको महत्व र मतदानको प्रक्रियाको विषयमा जानकारी दिने उद्देश्यले आयोगबाट स्वीकृति कार्यक्रम मतदाता शिक्षा कार्यक्रम अगाडि बढाइएको छ। आयोगले यही 3 देखि 17 फागुनसम्म देशभर 753वटा तहका 6743 वटामा एक एकजना मतदाता शिक्षा स्वयंसेवक परिचालित गर्ने जनाएको छ। आम मतदाताको बस्ती तथा घरदैलोमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचनको महत्व र मतदान प्रक्रिया बारेमा मतदातालाई जानकारी गराउन कार्य खटिएको स्वयंसेवकबाट भइरहेको आयोगले उल्लेख गरेको छ। मतदाता शिक्षा कार्यक्रम प्रयोजनका लागि आयोगले स्थानीय तहमा यसअघि तोकेको सम्पर्क व्यक्तिलाई नै निर्वाचन मतदाता शिक्षा कार्यक्रमको अनुगमनकर्ता तोकी अभिमुखीकरण कार्यक्रम समेत सम्पन्न भइसकेको छ। यस्तै निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या तथा भ्रमपूर्ण सूचना र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी तथा गैर कानुनी कार्य गर्ने व्यक्ति संस्थालाई नियामक निकायको सहकार्यमा कानुनको दायरामा ल्याउन आयोगले अधिकतम प्रयास गरिरहेको छ। आयोगको स्थापना गरिएको निर्वाचन सूचना सम्प्रेषण तथा संयमन केन्द्र अन्तर्गत सूचना सदाचार प्रवर्धन गर्ने बताएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापा क्षेत्र नम्बर 5 मा झनपछि झन क्रेज बढ्दै गएपछि नेकपा एमालेमा हैलाखैला नै मचिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध निर्वाचन लड्दै गरेका बालेन्द्र शाहले निर्वाचन जित्नेमा कुनै शङ्का नरहेको त्यहाँका स्थानीय वासीहरूको भनाइरहेको छ। बालेन्द्र शाह जहाँ पुग्दा पनि उनलाई देख्ने, भेट्ने र उनलाई आश्वासन दिनेहरूको कमी नभएको बताइएको छ। त्यस कारणले पनि डराएको एमाले आफ्नो झण्डा आफै जलाएर जनतामा भ्रम फैलाउने प्रयास गरिरहेको खुलासा भएको छ। दाङमा जलाएको झण्डा आफ्नै कार्यकर्ताले जलाएको र त्यसलाई फैलाएर अफवाह गराएको जिक्र गरिएको छ। उता प्रतिनिधि सभा सदस्य चुनावको प्रचार प्रसारको क्रममा जिल्लामा फरक फरक नयाँ दृश्यहरू देखिएका छन्। चुनाव प्रचारका लागि गाउँमा पुगेका उम्मेद्वारलाई स्थानीयले आर्थिक सहयोग गर्ने एउटी मञ्चबाट दुई पार्टीका उम्मेद्वारले मत माग्नेदेखि चुनावी प्रतिबद्धता पूरा गरेकोमा विपक्षी पार्टीका जनप्रतिनिधिमाथि नेतृत्वको पूर्व सांसदलाई सम्मान गरेका छन्। अनौपचारिक शैलीमा टोल टोलमा पुगेर चुनाव प्रचार गरिरहेका स्वतन्त्र उम्मेद्वार डाक्टर महावीर पुनलाई विभिन्न ठाउँमा आमा समूह र स्थानीयवासीले स्वतःस्फूर्त रूपमा आर्थिक सहयोग गरिरहेका छन्। अन्तरिम सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएर पुर्खौली थलो म्याग्दीमा प्रतिनिधि सभा सदस्यको प्रतिस्पर्धाका लागि होमिनुभएका पुनलाई उहाँको जन्मथलो अन्नपूर्ण गाउँपालिका 8, नागी मालिका गाउँपालिका 5, पन्थोक र चिउरीबोट लगायतका ठाउँमा मतदाताले स्वतःस्फूर्त रूपमा आर्थिक सहयोग गरेका छन्। कतिपयले चुनाव जित्न मतदातालाई पैसा बाँड्ने चर्चा हुने गरेको पनि मलाई उल्टै मतदाताले नै आर्थिक सहयोग गरिरहनु भएको छ। चुनावी अभियानको क्रममा धौलागिरी गाउँपालिका 6 मराङमा पुगेका पुनले भने हालसम्म रु 15 लाख रुपियाँ पाएको छु। प्राप्त सहयोग रकमको हिसाब चुनावपछि सार्वजनिक गर्ने उनले बताएका छन्। जिल्ला प्रशासन कार्यालय रौतहटले गौर नगरपालिकाका विभिन्न क्षेत्रमा आज पनि कर्फ्यू आदेश जारी राखेको छ। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले कर्फ्यू आदेशलाई निरन्तरता दिएका हुन्। आवश्यक कार्यका लागि आज बिहान 6:30 बजेदेखि 8:30 बजेसम्म भने कर्फ्यू केही खुकुलो पारिएको छ। 8:30 बजेपछि फेरि अर्को आदेश जारी नभएसम्म पुनः कर्फ्यू आदेश जारी रहने प्रमुख जिल्ला अधिकारी भूषालले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। शनिबार दिउँसो 1 बजेदेखि लागू भएको कर्फ्यू आइतबार बिहान 6:30 बजेसम्म निरन्तर रहनेछ। त्यसपछि अत्यावश्यक कार्यका लागि बिहान 6:30 बजेदेखि 8:30 बजेसम्म कर्फ्यू खुकुलो पारिएको छ। फेरि बिहान 8:30 बजेदेखि अर्को आदेश जारी नभएसम्मको लागि पुनः कर्फ्यू लागू रहने जिल्ला प्रशासन कार्यालयका जिल्ला अधिकारी भूषालले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै फागुन 21 नजिकै जाँदा मध्य प्रदेशमा चुनावी सरगर्मी बढ्दै गएको छ। चुनावी मैदानमा उत्रिएका उम्मेद्वारहरू जोड घटाउमा जुटेका छन् भने तिनका समर्थक र शुभेच्छुकहरू रणनीति बुझ्न व्यस्त देखिन्छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको एपिसेन्टर बनेको मध्य प्रदेशको धनुषा जिल्लाका चारवटै क्षेत्रमा रोमाञ्चक प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। अन्य चुनाव जस्तै यसपालि पनि धनुषा 4मा हुने चुनावी प्रतिस्पर्धालाई चासोको साथ हेरिएको छ। यस क्षेत्रमा राष्ट्रिय राजनीतिमा पकड जमाएका दुई हेभीवेटका साथै नयाँ तथा पुराना दलका नेताहरू चुनावी मैदानमा उत्रिएका छन्। धनुषा 4मा एक दर्जनभन्दा बढी उम्मेद्वार रहे पनि विगतका चुनावहरू जस्तै यसपालि पनि मुख्य प्रतिस्पर्धा भने नेपाली काङ्ग्रेस नेकपा एमाले बीच हुने देखिएको छ। यस क्षेत्रमा पुराना प्रतिद्वन्द्वीहरू काङ्ग्रेस निर्वाचन सहमहामन्त्री महेन्द्र यादव र एमालेका रघुवीर महासेठ फेरि मैदानमा उत्रिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको राजकिशोर महतो, नेपाली कम्युनिस्ट पार्टी नेकपाको सञ्जय कुमार महतो, जसपा नेपालको कृष्ण चन्द प्रसाद शाह लगायतका उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। धनुषा 4बाट लगातार दुई पटक चुनाव जितेका एमाले सचिव महासेठ यसपालि ह्याट्रिक गर्ने प्रयासमा छन् भने काङ्ग्रेसको निवर्तमान सहमहामन्त्री यादव भने पहिलो जित निकाल्ने दाउमा होमिएका छन्। संघीयता कार्यान्वयनमा आएता भएका दुवै निर्वाचनमा यस क्षेत्रबाट महासेठले बाजी मार्दै आएका छन्। उनले दुवै पटक काङ्ग्रेसका यादवलाई पराजित गरेका थिए। रौतहटको गौरमा दुई समूह बीच उत्पन्न तनावका बीच संलग्न रहेको आरोपमा दुईजना पक्राउ परेका छन्। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले गौरमा शान्ति खलल पुर्याउने कार्यमा संलग्न भएको आरोपमा जनमत पार्टीको रौतहट जिल्ला संयोजक शेख जसमेद र वडा अध्यक्ष अवध बिहारी प्रसाद साई तेली पक्राउ परेको जानकारी दिएका छन्। उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरीले सोधपुछ गरिरहेको छ। पक्राउ परेका दुवैजना शुक्रबार जिल्ला प्रशासन कार्यालयमा 6 बुँदे सहमति गर्ने व्यक्ति रहेका छन्। गौर नगरपालिका वडा नम्बर 6 सबगढाबाट दुई समूहबीच विवाद सुरु भएको थियो। पक्राउ परेका शेख जमसेद पूर्व वडा अध्यक्ष हुन् भने अवध बिहारी वडा अध्यक्ष रहेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपा निकट भातृ संगठन एवं कम्युनिस्ट लिङ्ग वाइसिएलले यही फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन बिथोल्ने गरी कुनै पनि गतिविधि नगर्न नगराउन दलहरूलाई आग्रह गरेको छ। बिहिबार राति दाङको तुलसीपुर बजारमा एक समूहले कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाएको विषयप्रति लक्षित गर्दै संगठनले आज विज्ञप्ति जारी गरी राजनीतिक दलका झण्डा जलाउने, च्यात्ने लगायतका गतिविधि निर्वाचन बिथोलिने भएकाले यस्ता गतिविधि नगर्न नगराउन आग्रह गरेको जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, राजनीतिकलाई गलत दिशातिर लैजान खोज्ने तत्त्वले झण्डा जलाउने, च्यात्ने कार्यक्रम बिथोल्ने लगायतका अराजनीतिक र उच्छृङ्खल गतिविधि गर्नु लोकतन्त्र संस्कार विपरीत कार्य हो। लोकतन्त्रमा असहमति राख्न सकिन्छ तर त्यसलाई हिंसात्मक बनाउनु हुँदैन। लामो सङ्घर्ष र बलिदानीबाट स्थापित गणतन्त्रको मूल सुन्दरता, अभिव्यक्ति स्वतन्त्रता, आफ्नो राजनीतिक गतिविधि निर्बाध रूपमा सञ्चालन गर्ने अधिकार र फरक विचारप्रति पारस्परिक सम्मान भएको उल्लेख गर्दै वाइसिएलको आसन्न प्रतिनिधि सभा निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न सबैको जिम्मेवारी हुनेमा जोड दिएको छ, विज्ञप्तिमा भनिएको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विकासको गति कसैलाई रुखमा झुन्ड्याएर नबन्ने बताएका छन्। सर्लाहीमा आयोजित कार्यक्रममा उनले विकास सुधारका लागि कानुनी संरचना परिवर्तनको आवश्यकता रहेको बताएका छन्। उनले समयमै काम नगर्ने ठेकेदारलाई रुखमा झुन्ड्याइदिने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सबैलाई तर्साएर मात्र विकासको सम्भव नहुने स्पष्ट पारे देशलाई सुधार, सुशासन र विकास चाहिएको भए पनि यो लोकतान्त्रिक मूल्य विधिको आधारमा हुनुपर्ने उनको भनाइ छ। यसअघि बालेन्द्र शाहले चुनावी सभाले समयमा काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने कडा अभिव्यक्ति दिएका थिए। त्यसको प्रतिवाद गर्दै थापाले गुणस्तरीय छिटो काम गर्नेलाई ठेक्का दिने कानुनी व्यवस्था आवश्यकता रहेको बताएका छन्। उनले पूर्वाधार विकासमा अवरोध बनेको कानुन संशोधन नगरेसम्म काम समयमै नहुने, सम्पन्न नहुने दावी गरेका छन्। उता सुनसरीको भोक्राहामा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताबीच झडप भएको छ। काङ्ग्रेसको कार्यक्रममा जाने क्रममा सामान्य भनाभनपछि झडप भएको छ। भोक्राहामा भएको चुनावी कार्यक्रममा सहभागी हुन जाँदै गरेका काङ्ग्रेस कार्यकर्तालाई रासपाका कार्यकर्ताले गाली गर्न थालेको आरोप लगाइएको छ। झडपको जानकारी पाए लगत्तै प्रहरीको टोली घटनास्थलमा पुगेर स्थिति नियन्त्रणमा लिएको छ। काङ्ग्रेसको चुनावी कार्यक्रममा सहभागी हुन जान लागेको क्रममा बाटोमा काङ्ग्रेस रासपा कार्यकर्ताबीच विवाद भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायक उपरीक्षक डीएसपी चन्द खड्काले बताएका छन्। प्रहरीले दुवै पक्षलाई सम्झाइ बुझाइ गरेपछि अहिले यहाँको अवस्था सामान्य बनेको डीएसपी खड्काले जानकारी दिएका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टीले दाङको तुलसीपुरमा एमालेको झण्डा जलाउने कार्यमा संलग्न व्यक्तिहरूले आफ्ना कार्यकर्ता नरहेको जनाएको छ। शनिबार प्रेस नोट जारी गर्दै रासपाले एमालेको झण्डा जलाउने आफ्नै कार्यकर्ता नरहेको बताएको छ। रासपाको आन्तरिक डेटा प्रणालीमा गएर सबै आन्तरिक छानबिन गर्दा आधिकारिक कार्यकर्ता नभएको पुष्टि भएको छ। रासपाले शनिबार जारी गरेको प्रेस नोटमा उल्लेख गरेको छ। बिहिबार राति रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको स्वागतमा भेला भएका भिडमा एमालेको झण्डा जलाइएको थियो। झण्डा जलाउने कार्यमा संलग्न बुद्धि बहादुर बस्नेत सहितका केहीलाई प्रहरीले पक्राउ गरेको छ भने उनीहरू पूर्व नेकपा एमालेका कार्यकर्ता रहेको खुलासा भएको छ। त्यस्तै सङ्खुवासभामा आइतबार फागुन 10मा बिहान भूकम्प गएको छ। सङ्खुवासभाको रिक्त आसपास केन्द्र बनाएर बिहान 7:31 बजे भूकम्प गएको छ। भूकम्प राष्ट्रिय मापन अनुसन्धान केन्द्रका अनुसार 4.1 म्याग्निच्युडको भूकम्प गएको छ भने के कति घटना भयो भन्ने बारेमा छानबिन भइरहेको बताइएको छ। फागुन 21को निर्वाचन नजिकै जाँदा चितवन 3मा नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार रेणु दाहालले आफ्नो चुनावी अभियानलाई थप तीव्र बनाएका छन्। उनले घर दैलो कार्यक्रम टोल टोलमा आयोजना गरिएको भेटघाट तथा छलफल मार्फत मतदातासँग प्रत्यक्ष संवाद गरिरहेका छन्। चुनावी अभियानका क्रममा उनले स्थानीय विकास, पूर्वाधार विस्तार, शिक्षा र स्वास्थ्य सेवाको सुधार लगायतका एजेन्डा अगाडि सार्दै मतदाताको सुझाव र गुनासो सुन्ने कार्य गरिराखेका छन्। त्यहाँ उनी अहिले दबावमा रहेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले चुनाव हार्ने र जित्ने सामान्य कुरा भएको बताएका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 1 को बुद्धि शान्ति 4मा शनिबार आयोजित चुनावी कोटसभामा बोल्दै उनले यस्तो बताएका छन्। यो अवसरमा उनले आफू बदलिएर देश बदल्ने संकल्प गरेको नेपाली काङ्ग्रेसलाई मुलुकको सबैभन्दा ठूलो पार्टी बनाउनु पर्नेमा जोड दिएका छन्।